हेटौडा 14 नयाँबस्ती घर भई आगोमा जलेर अहिले यस्तो अवस्था भएको छ। खासमा हामीले केही हप्ता अगाडि रिपोर्टिङ गर्ने क्रममा हामीलाई जानकारी आए अनुसार उहाँकै श्रीमानले आगोमा धकेलेको हो र उहाँकै श्रीमानले आगोमा जलाएर यस्तो अवस्था पारेको हो भन्ने सुनेका थियौँ र त्यहाँका केही स्थानीय मानिसहरूले पनि हामीलाई सम्पर्क गर्नुभएको छ, तर यकिन फरक फरक कुराहरू आइरहेका छ। कोही कसैले भन्नुभएको छ उहाँको श्रीमानले जलाएको भन्नुभएको छ, कोही कसैले भन्नुभएको छ आफै यस्तो भएको भन्नुभएको छ। दर्शकबिन, विभिन्न खालका थरी थरीका कुराहरू आइरहेको छ र आज मात्रै हामीले एउटा के कुरा सुन्यौँ भने उहाँको श्रीमान यतै कतै काठमाडौँकै वरपर केटीको साथमा हुनुहुन्छ अरे। र हामीले सुनेको कुरा दर्शकबिन जस्ताको तस्तै बताएका छौँ। र श्रीमती कति चाँडै जति चाँडै मर्दै हुन्थ्यो भन्ने चाहनु भएको छ अरे। उहाँको अवस्था यो छ, जति चाँडै मरिसकेपछि उहाँको श्रीमानले अर्को केटी लिएर बस्नु भएको छ अरे। मरिसकेपछि हस्पिटलमा गएर तोडफोड गरेर मेरो श्रीमती मरिसकेपछि त्यसको क्षतिपूर्ति पाएर त्यो पैसाले म हेटौँडामा गएर घर बनाएर बस्छु पनि भन्नुभएको छ अरे भन्ने कुराहरू पनि हामीले यताकता सुन्न आएका छौँ। दर्शकबिन, आफ्नै श्रीमान कति पापी हुन्छ भन्ने कुरा पनि तपाईँहरूलाई यो उदाहरण देखेर पनि थाहा हुन्छ। यदि उहाँ बोल्न सक्नुहुन्थ्यो भने आज हामी उहाँसँग पनि कुराकानी गर्ने थियौँ, उहाँसँग पनि बोल्ने थियो, तर उहाँ बोल्नै सक्नुहुन्न, उहाँलाई यस विषयमा केही पनि थाहा छैन। त्यसैले गर्दा दर्शकबिन उहाँलाई केही कुराहरू सोध्न सकिँदैन। उहाँको नाम रिना बल र श्रीमानको नाम कुमार बल भनेर उहाँले सकि नसकी हातले लेखेर देखाउनु भएको थियो। र कसरी जल्यो भन्दाखेरि उहाँलाई म केही कुराहरू पनि अहिले सोध्नेछु, साङ्केतिक भाषामा उहाँले अलिअलि भए पनि भन्नुहुनेछ, तपाईँले त्यतिको बुझ्नुहुनेछ। र दर्शकबिनहरूलाई म के कुरा पनि जानकारी गराउन चाहनुहुन्छ भने यतिखेर उहाँ काठमाडौँको राजधानी अस्पतालमा हुनुहुन्छ। उहाँको अपरेसन गर्ने जिम्मा अहिले भर्खरै भर्खरै 2 मिनट मात्र भयो, हामी रिपोर्टिङ गर्नुभन्दा 2 मिनट अगाडि मात्र यहाँका डिएसपी रुकम कुँवर, त्यसै गरी यहाँका हस्पिटलका सिइओ र हामी पत्रकार मित्रहरू बसेर उहाँको विषयमा कुराकानी र छलफल गऱ्यौँ र त्यसको लागि के कति सरसहयोग लाग्छ, के कति पैसा लाग्छ, त्यसको सम्पूर्ण पैसा मैले खर्च गर्छु भनेर वचनबद्धता व्यक्त गरेको छु। उहाँको उपचारको लागि जति लाग्छ खर्च मैले यहाँको सिइओ र डिएसपी सरहरूसँग पनि मैले वचनबद्धता गरेको छु। उहाँको खर्चको लागि के कति लाग्छ म सहयोग रकमबाट पुगेन भने म आफ्नो व्यक्तिगत रकम खर्च गर्नेछु। जति सहयोग आउँछ, यदि सहयोग रकम राम्रो भयो अथवा धेरै सहयोग रकम आयो भने उहाँको एकजना छोरी हुनुहुन्छ, छोरी कुन अवस्थामा हुनुहुन्छ भन्ने कुरा पनि अहिले थाहा छैन। बुबाले अर्कै केटी लिएर मोज मस्ती गरेर बाहिर हिँडिरहनु भएको छ। त्यहाँका स्थानीय मानिसहरूले हामीलाई जानकारी दिएअनुसार उहाँको श्रीमान गाउँमा पैसा उठाउन पनि जानुहुन्छ अरे। श्रीमतीको लागि भनेर उठाइएको त्यो पैसा लिएर अहिलेसम्म हस्पिटलमा आउन सक्नु भएको छैन। त्यसै गरी उहाँको बहिनी पनि हुनुहुन्छ, बहिनीले पनि जे जति हुन्छ सहयोग उठाउनुहुन्छ र त्यो पैसा सबै आफैले कुम्लाउने, आफै खाने, मोज मस्ती गर्ने काम उहाँको आफ्नै बहिनीले गर्नुभएको छ। उहाँको यो अवस्था मर्दै हुन्थ्यो भन्ने चाहनु भएको छ सबैजनाले। उहाँको बहिनी पनि आज भोलि सम्पर्कमा हुनुहुन्न। प्रहरी प्रशासन अथवा त्यहाँका स्थानीय निकायहरूलाई हामीले सम्पर्क गरिसकेका छौँ। छिटै सायद उहाँको घर परिवारको अवस्था थाहा हुनेछ। उहाँ पनि खासमा हेटौँडा आफ्नै घर होइन रे भन्ने कुरा पनि सुनेका छौँ। त्यहाँ कोठामा बस्दै आउनुभएको हो रे। आउने क्रममा उहाँलाई चाहिँ श्रीमानले नै आगोमा धकेलेर यस्तो अवस्थामा पुर्याइसकेपछि श्रीमान यहाँ हस्पिटलसम्म लिएर आउनुभयो र आइसकेपछि अहिले उहाँको आफन्तहरू कोही पनि यहाँ आउनुभएको छैन। आएकै दिन श्रीमान म पैसा उपचार गर्नको लागि पैसा खोज्न जान्छु भनेर हेटौँडामा गएर सहयोग उठाउनु भयो अरे अहिलेसम्म श्रीमान फर्केर आउनुभएको छैन। त्यसै गरी उहाँको बहिनी केही दिन आउनुभयो, केही समय उहाँ आउनुभयो। यो घटना माघ महिनाको 15 या 16 गते भएको घटना हो दर्शकबिन। त्यति बेला भएको घटना अहिलेसम्म पनि उहाँको अपरेसन गर्नुपर्ने थियो, अहिलेसम्म पनि उहाँको अपरेसन गर्न सकिएको छैन। आफैमा प्यारालाइसिसको बिरामी हुनुहुन्छ, त्यति मात्र होइन उहाँ बोल्न सक्नुहुन्न, प्यारालाइसिसको बिरामी हुनुहुन्छ, त्यति मात्र भएन अझै अवस्था यस्तो छ, उहाँ पुरै जल्नु भएको छ, उहाँको शरीरभरि घाउ नै घाउ छ। उहाँलाई सहयोग गर्नको लागि धेरै स्थानीय स्तरका साथीहरूलाई पनि हामी खबर गर्नेछौँ। धेरै दिदीहरू पनि अहिले तपाईँले फ्रेममा देख्न सक्नुहुन्छ, दिदीहरू पनि उहाँलाई केही सहयोग रकम लिएर यहाँ आउनुभएको छ। उहाँको सहयोग रकम जिम्मा लिने मान्छे पनि छैन। अहिले हामीले हस्पिटल प्रशासन, प्रहरी निकाय र हामी बिच भएको कुराकानीमा उहाँको सहयोग रकम सबै चाहिँ यहाँ सबैको रोबरमा त्यो पैसा मैले नै राख्ने जिम्मेवारी लिएको छु र उहाँको उपचार पनि मैले नै गराउने जिम्मेवारी र वचनबद्धता गरेको छु। सँगै दिदीहरू आउनुभएको छ, म दिदीहरूसँग पनि केही कुराकानी गर्नेछु। केही दिनमा हामी उहाँको घरसम्म, नयाँ बस्तीसम्म पुग्नेछौँ र खास के हो उहाँ बोल्न सक्नुहुन्न, हामी त्यहाँका वास्तविक के हो भन्ने कुरा त्यहाँ गएर मात्र हामी वास्तविक बुझाउनेछौँ। उहाँलाई हामीलाई जति सक्दो छिटो अपरेसन गर्नुपर्नेछ। अहिलेसम्म यहाँको फार्मेसीले बिलको पेमेन्ट पनि कति लागेको छ त्यो पनि थाहा छैन। झन्डै 2.5 लाखभन्दा बढी खर्च यस राजधानी हस्पिटलको भएको छ। उहाँहरूले अहिलेसम्मको पैसा पनि निःशुल्क गर्छु भन्नुभएको छ। अब उहाँको अपरेसन गर्नको लागि झन्डै 4-5 लाख रुपियाँ खर्च हुन्छ भन्ने कुरा हामीलाई डाक्टर साहबले भर्खरै मात्र जानकारी गराउनु भएको छ। अहिलेसम्म हामीलाई एउटा थाहा भएअनुसार दिदीले जम्मा 15,000 रुपियाँ सहयोग गर्नको लागि यहाँ लिएर आउनु भएको छ। जम्मा दिदीसँग अहिले रहेको पैसा दिदीले पनि धेरै दुःख गर्नुभएको छ। धेरै ठाउँमा पैसा उठाउन, धेरै ठाउँमा माग्दै उठाउँदै 2 रुपियाँ 4 रुपियाँ दरले उठाउँदै यहाँसम्म लिएर आउनु भएको छ। दिदीको नामबाट 15,000, त्यसै गरी अमेरिकाबाट केही सहयोग आएको छ। सहयोगको रकम यकिन भएको छैन। 20,000, 30,000, 40,000, 50,000 कति छ त्यो रकम मलाई थाहा छैन दर्शकवृन्द। त्यो रकम भोलिको दिनमा म यहाँहरूलाई जानकारी गराउनेछु। त्यहाँबाट आएको लगभग 40-50 हजार रुपियाँ के कति छ र दिदीसँग भएको रकम अहिलेसम्म हामीसँग लगभग 50,000 अन्दाजमा हामी पुगेका छौँ। उहाँको लागि 4-5 लाख रुपियाँ खर्च लाग्छ। दर्शकवृन्द, यदि तपाईँहरू मनकारी हुनुहुन्छ, सधैँ तपाईँहरूको मन अनि तपाईँहरूको मस्तिष्क, तपाईँहरूको साथले गर्दाखेरि आज हरेक नेपाली मनहरू यति धेरै खुसी भएका छन्। मरिसकेका मानिसलाई तपाईँले बचाउनु भएको छ। दुःख अनि सुखमा साथ दिने हाम्रा भगवान रूपी दर्शक महानुभाव हुनुहुन्छ र धेरै नेपालीहरू आफ्नो जीवन कालखण्ड लिएर उहाँहरू आफ्नो जिन्दगीलाई उजागर गर्न सक्नुभएको छ। उहाँको यो पोलेको घाउ निको बनाइसकेपछि हामी उहाँको लागि प्यारालाइसिसको उपचार गर्न अगाडि बढ्नेछौँ र उहाँलाई सकेसम्म निको पार्न सकियो भने अथवा उहाँको दुखाइ मात्र कम गर्न सकियो भने पनि दर्शकवृन्द पक्कै पनि हामी धेरै खुसी हुनेछौँ। म दिदीहरूसँग केही कुराकानी गर्छु र यहाँका सिइओ, हस्पिटलका सिइओ सर हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछु। म दिदीहरूलाई स्वागत गर्छु।
नमस्ते, मेरो नाम रञ्जना लामा है।
हजुर हजुर
हाल हामी वसुन्धराबाट आएको। केही जस धेरै त नसकौँला, मैले जति सक्दो मैले होइन आफ्नो इष्टमित्र साथीभाइ होइन उठाएर लिएर आएको छु, सक्ने मैले सहयोग गर्नेछु।
हजुर। दिदीको शुभ नाम के होला?
नमस्ते, मेरो चाहिँ जतना राई हो।
हजुर
हामी चाहिँ यो उत्तम सहकारी परिवारको फ्यामिलीबाट तर्फबाट चाहिँ मलाई उहाँले पठाउनु भएको हो अफिसबाट चाहिँ।
हजुर हजुर।
अनि उहाँको अवस्था देखेर चाहिँ एकदमै हाम्रो मन रोयो होइन। मान्छेमा हुनुपर्ने, मानवतामा हुनपर्ने यस्तो पनि हुँदो रहेछन् होइन, यस्ता मान्छे पनि जन्म लिँदो रहेछन् भन्ने एउटा हामीले यस्तो यस्तो धेरै नराम्रो म्यासेज पायौँ, यति धेरै नराम्रो म्यासेज पायौँ।
Please
यो म्यासेजहरू यो मान्छे यस्तो
के लाग्छ दिदी, श्रीमानहरू यस्तै हुन्छन्? तपाईँहरूका पनि श्रीमानहरू होला नि, यस्तै हुन्छन्?
no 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 no.
होइन, यस्तो हुन्छ। अब श्रीमानहरू यस्तो छ भन्दैमा होइन, श्रीमतीहरू यस्तो छ भन्दैमा पनि अब हामीले भन्न मिलेन होइन, भन्न त्यो भनेको आफ्नो मनमा र आफ्नो मस्तिष्कले एउटा चिनाउने हो होइन।
अलि यता फर्केर बोलिदिनु होला।
एउटा मान्छेलाई त अब जति हामी बाहिरबाट चिने पनि होइन, जति हामी भित्र त गएर चिनिँदैन नि। जस्तै अब अरूले जति सम्झाएर मान्छेलाई मान्छे बनाउनुभन्दा आफूले आफ्नो मनबाट बुझेर मनले मनलाई सम्झाएर मान्छे सुध्रिनु चाहिँ मान्छे हो भन्छु म चाहिँ होइन। मैले बुझेको चाहिँ यति हो। तर हामीले उहाँको एउटा यस्तो युट्युबमा हामीले हेरेर होइन उहाँलाई हामीले सहयोग गर्न अब धेरै थोरै त अब त्यस्तै हो होइन, हामीले पनि सक्यौँ अब यति हामी जति सक्यौँ हामी यतिले भएर चाहिँ हामी उहाँलाई भेट्न यसो हामी आएको छौँ होइन।
दिदीले म थोरै कुरा सोध्न चाहेँ। तपाईँले मलाई केही दिन अगाडिमा पनि फोन गर्नुभएको छु, भनौँ फोन गर्नुभएको थियो, भाइ म केही रकम सहयोग उठाउँदै हिँडेको छु, 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ जसले जति सक्नुहुन्छ म मेरो व्यक्तिगत तर्फबाट मैले सकेको सहयोग गर्नेछु र 5 रुपियाँ 10 रुपियाँ भए पनि सहयोग म उठाउनेछु, त्यो सहयोग लिएर आउनेछु भाइ भनेर भन्नुभएको भएको थियो होइन। आज आउनु भएको छ। के लाग्छ दिदी, जस्तै उहाँको पहिलाको अवस्था तपाईँले पनि देख्नु भएको थियो होइन, कस्तो थियो घाउ हेर्दा कति धेरै राम्रो सुधार भएको छ?
म एकदम भावुक भएँ भाइ। त्यो दिनमा चाहिँ मेरो नानीको बर्थडे थियो होइन। मलाई चाहिँ यो म्यासेज मेरो दिदीले दिनुभयो, यहाँ जुन हजुरहरूलाई बोलाउनु भयो होइन, उहाँ दिदीले मलाई म्यासेज छोड्नु भएछ होइन। म अनि त्यो दिनमा चाहिँ मैले हेर्न भ्याइनँ, मेरो नानीको बर्थडे थियो। म बेलुका नानीहरू सुताएर हेरेँ के, अनि हेर्दाखेरि उहाँको जसमा एकदम रोएँ, बिस्मारी रोएँ होइन। यस्तो पनि निर्दय श्रीमान हुन्छ र समाजमा? किनभने हामीले सबै थोक उहाँहरूलाई हाम्रो जीवन काल सबै उहाँहरू भनेर सुम्पेको हुन्छौँ। उहाँहरूले यस्तो गर्नुहुन्छ भने प्लिज प्लिज आइमाई मान्छेको कदर गर्न सिक्नुहोस् होइन। सबै लेडिज यस्तै छ भने पनि म भन्दिनँ, सबै जेन्ट्स यस्तो छ भने पनि भन्दिनँ म, प्लिज। तर यस्तो चाहिँ नगरिदिनुहोस्। पाल्न सक्नुहुन्न, यदि पाल्न सक्नुहुन्न भने प्लिज बरु छोडिदिनुहोस् उहाँलाई, बरु छोडिदिनुहोस्। यसरी जलाउने, कसलाई बिखाएर मार्ने, झुन्ड्याएर मार्ने, त्यस्तो काहीँ पनि कसैले पनि नगरोस्, प्लिज प्लिज प्लिज। म यही भन्न चाहन्छु। म धेरै रोएँ भाइ, हजुरहरूले यसरी हाल्नुभएछ। म बेलुका जस मेरो नानीको बर्थडे थियो त्यो दिनमा बेलुका त मैले बर्थडे गरेर मेरो नानीको सेलिब्रेट त गरेँ मैले होइन, तर मेरो मन त्यो कतिखेर हेरौँ भयो। मेरो पाहुना पनि हुनुहुन्थ्यो, मैले पाहुनालाई पठाएँ। पाहुना पठाइसकेपछि म राति 11:30 बजेदेखि त्यो भिडियो 1:30 बजेसम्म दोहोऱ्याइ तेह्राइ मैले हेरेँ कि। अनि मैले के गर्न सक्छु त उहाँको लागि, मैले गर्न सक्ने के छ त, ओ मैले गर्न सकेको त मैले गरौँ न है भनेर मैले मेरो आत्माले मलाई भन्यो होइन। तर पनि मैले अनि हस्बेन्डसँग पनि सल्लाह लिएँ होइन, म यस्तो गर्छु नि बुढो, कसैको लागि मैले यस्तो गर्न सक्छु भने हुन्छ, तिम्रो मनमा के छ, तिमीलाई गर्न सक्छ भने गर, तिमीले गर्न सक्छौ भने गर, उठाउ होइन। तर जस अहिले समाजमा मान्छेले नराम्रो नेगेटिभ रूप छ धेरै, त्यो पनि विचार गर भन्नुभयो। होइन बुढो, म किनभने मैले धर्म छाड्दिनँ, म कसैको एक पनि खाँदिनँ, म जसले दिनुभएको म त्यो ठाउँसम्म पुऱ्याउँछु, म उहाँ बहिनीको उपचारको लागिसम्म म पुऱ्याउँछु बुढो भन्ने उहाँले पनि मलाई साथ दिनुभयो होइन। हुन्छ ल, तिमीलाई यति गर्दा तिमीलाई खुसी हुन्छ भने ल गर भन्नुभयो। म पनि एउटा हाउसकिपिङ काम गर्ने मान्छे हो, अर्काको घरमा काम गरी हिँड्छु होइन। तर मेरो मन धरधरी रोयो। मैले जहाँ जहाँ म जब गर्छु त्यहाँ त्यहाँ पनि मैले म्यामहरूसँग यो कुरा राखेँ, म्याम एउटा बहिनी यसरी हेटौँडाको बहिनीलाई यस्तो गरेको छ अरे भन्नुभयो होइन। भने मैले सुनाएँ, उहाँहरूले भन्नुभयो ए तिमी उठाउँछौ त, एकदम म्याम मैले एउटा कसैलाई सहयोग गर्छु भने म भित्री आत्मादेखि म गर्छु म्याम भने उहाँहरूले 150 जति हुन्छ होइन उहाँहरूले दिनुभयो। तर म आज यहाँ खुसी छु कि सबैजनाले मलाई हेल्प गर्नुभयो। मेरो पर्सनली मैले ड्युटी गर्ने ठाउँमा आन्टीहरू हुनुहुन्छ, उहाँहरूलाई भित्रै आत्मादेखि नमन मेरो होइन, 10 औँला जोडेर म उहाँहरूलाई एकदम एकदम आभार व्यक्त गर्दछु। त्यहाँमाथि आएर मेरो आफ्नै घरपेटी दिदीहरू हुनुहुन्छ, उहाँहरूले पनि मलाई सहायता गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै भित्र आत्मादेखिबाट धन्यवाद। जस्तो मलाई चिन्न साथी इष्टमित्र सबैले मलाई सहायता गर्नुभएको छ। विशेष त अनि उत्तम मेरो उत्तम परिवार हुनुहुन्छ होइन, जहाँ मैले सेभिङ गर्छु, उहाँहरूले पनि मलाई एक वचन मैले यो कुरा राख्दाखेरि उहाँहरूले मलाई सहायता गर्नुभयो। हुन्छ नि त बहिनी, हजुरले यस्तो राम्रो काम गर्नुभएको छ, हामी गर्छौँ तपाईँलाई भनेर उहाँहरू सर्नुभयो। मेरो नानीहरू पढ्ने स्कुलबाट पनि मलाई धेरै थोर उहाँहरू म्यामहरूले सबैले सहयोग गर्नुभयो। मेरो म्यामहरूलाई पनि म हृदय खोलेर उहाँहरूलाई एकदम आभार व्यक्त गर्छु, किनभने सानो सानो सहयोगले होइन ठुलो ऊ हुन्छ। हामीले एउटाले ठुकेको थुकले पुग्दैन, सयौँले थुक्यो भने त्यो खोला नदी बग्छ। एउटाको सहयोगले काम छैन यो संसारमा, सयौँ मनकारीहरू निस्किनुहोस् प्लिज सबैजनाले। हजुरहरूले जति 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 उ गर्नुहुन्छ, क्रिम पाउडर अथवा केहीमा सकाइराख्नु भएको छ, प्लिज यस्तोमा सकाउनुहोस्, उहाँहरूलाई सहायता गर्नुहोस् प्लिज। उहाँको लागि कसैलाई दुःख पाएको मान्छेलाई एक मुस्कान हामीले दिन सक्छौँ भने त्यो गरौँ प्लिज। कसैले पनि त्यो जस व्यर्थैमा ऊ नगरौँ, त्यो खर्च नगरौँ, वाहियात खर्च नगरौँ। खर्चै गर्नु छ भने यस्तो बिरामीहरूलाई होइन, अपाहिजहरूलाई गरौँ, उहाँहरूलाई बरु केही हदसम्म केही होला। हुन त हामीले सधैँभर सुख दिन त सक्दैनौँ, उहाँहरूलाई खुसी दिन त सक्दैनौँ, क्षणभरको खुसी हामीले दिन सक्छौँ भने किन नदिने? प्लिज सहयोगी मनहरू धेरै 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 बढोस् होइन। हजुरहरू मिडिया भाइहरूलाई पनि धेरै धेरै धन्यवाद। मैले एकपल्ट फोन गरेको भरमा हजुरहरूले मलाई यहाँसम्म साथ दिनुभयो। सबै दिदीबहिनी दाजुभाइलाई मेरो भित्रै आत्मादेखि नमन हजुरहरूलाई होइन। तर म आज धेरै खुसी छु कि मेरो विशेष त मेरो यहाँ मेरो बहिनी हुनुहुन्छ, मैले एक वचन उहाँलाई शब्द राखेँ, बहिनी मैले यस्तो हेरेँ, भिडियो हेरेँ, हजुरहरूको जस्ट थ्रुबाट नि सकिन्छ भने प्लिज मलाई हेल्प गर्नु भने उहाँले पनि अफिसमा कुरा राख्नुभयो होइन। उहाँले पनि मलाई हुन्छ नि त ल आउनुहोस् भन्नुभयो। सरहरूलाई पनि सबै म्यामहरूलाई पनि हृदयदेखि मेरो आभार होइन। म धेरै
हुन्छ दिदी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी तपाईँको नानी बाबु पढ्ने स्कुलको नाम भनिदिनु होला हामीलाई।
Minar school, Minar high school, Minar high school हजुर।
Minar school high school परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसरी उत्तम सहकारी जुन कहाँ छ दिदी, सामाखुसी वसुन्धरामा रहेको उत्तम सहकारीमा पनि सहकारीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म दिदीसँग केही कुराकानी बोल्न त हुन्न, तैपनि दिदीसँग म केही कुराकानी गर्ने प्रयास गर्नेछु। तपाईँको नाम रिना हो? हो रिमा, रिमा हो। कुमार कसको नाम?
नरुनुहोस् दिदी,
बुढोको नाम कुमार हो? हो। तपाईँ घर कहाँ हो? हेटौँडा हो।
खोलेर भन्नुहोस् दिदी, हामीले पनि हजुरहरूको कुरा सुन्न पाऊँ होइन। तपाईँले बोल्न सक्नुहुन्छ भने भन्नुहोस् दिदी होइन। हजुरलाई कसले के गरेको हो त्यही त उहाँहरूलाई पनि
कसले यस्तो गरेको भन्नु त? यस्तो कसरी भएको यो? हेर्नु त, यो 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 कसरी भएको?
बुढोले
कसले? बुढोले हो? बुढोले यस्तो बनाइदिएको हो?
त्यस्तो पनि
दर्शकबिन, साङ्केतिक भाषामा पनि तपाईँ देख्न सक्नुहुन्छ। जस्तै अलिकति जुन यो हातहरू तपाईँ देख्न सक्नुहुन्छ, खुट्टामा पनि धेरै चोट छ। दर्शकबिन, म तपाईँलाई यो हातहरू पनि देखाउन चाहन्छु। थोरै यो हात देखाइदिनुहोस् त साथीहरूलाई। म यो हात देखाउन, उहाँको खुट्टाको चोट पनि म तपाईँलाई जुन लागेको जुन खुट्टाको घाउ पनि हामीले एक हप्ता जति अगाडि मात्र यहाँ आइपुगेका छौँ। त्यति बेला त केही सबै यो झर्ने अवस्थामा थियो, अहिले त धेरै सुधार भइसकेको छ र उहाँको अपरेसनै गर्नुपर्ने छ दर्शकबिन। 4-5 लाख रुपियाँ उहाँको अपरेसनको लागि खर्च लाग्छ भन्ने कुराहरू पनि हामीले सुनेका छौँ। दिदीले हाउसकिपिङ अर्काको घरमा काम गर्ने दिदीले यतिका धेरै ठुलो मनले सर अनि सहयोग गर्नुभएको छ। कृपया दर्शकबिन तपाईँहरूले पनि धेरै सहयोग गर्नुहोला। म एउटा त्यहाँका स्थानीय मानिसहरू जो नयाँ बस्तीका मानिसहरूलाई म के एउटा कुरा के भन्न चाहन्छु भने दर्शकबिन यदि तपाईँहरू उहाँको छिमेकी हुनुहुन्छ र भिडियो हेरिराख्नु भएको छ भने मलाई फरक फरक इन्फर्मेसन आइरहेको छ। कोही कसैले भन्नुभएको छ श्रीमानले जलाएको हो भन्नुभएको छ, कोही कसैले भन्नुभएको छ उहाँ आफैले उहाँलाई आफैले आफैलाई आगो लगाउनु भएको हो भन्नुभएको छ। विभिन्न खालका फरक खालका इन्फर्मेसन आएको छन्। दर्शकबिन म तपाईँलाई मेरो नम्बर पनि दिन चाहन्छु र खास यकिन हामीलाई यहाँको त्यहाँको एक्ज्याक्ट लोकेसन दिनु होला, हामी केही दिनमा हेटौँडासम्म पनि आउनेछौँ। दर्शकबिन खास कसरी यो घटना घटेको र उहाँको आफन्त परिवार कोही कसै, यदि उहाँको आफन्त परिवार कोही कसै चिन्नुहुन्छ भने त्यहाँको लाग्ने खर्च म गर्न तयार छु दर्शकबिन। र उहाँको यो अपरेसनको लागि सही गर्ने मान्छे चाहियो। अहिलेसम्म सही गर्ने मान्छे हामीले भेट्न सकेका छैनौँ। उपचार गर्ने खर्च उहाँको श्रीमान भागेर बस्नु भएको छ, उहाँको बहिनी पनि भागेर बस्नु भएको छ, आफन्त भन्ने कोही छैन। उहाँको एकजना छोरी हुनुहुन्छ, टुहुरो जस्तै अवस्थामा हुनुहुन्छ, आमाको अवस्था यो छ, बुबाको अवस्था पनि के छ थाहा छैन। दर्शकबिनहरूलाई उहाँको एक्ज्याक्ट लोकेसन र खास उहाँको घर परिवारमा को को हुनुहुन्छ के छ वास्तविकता मलाई बताइदिनु होला। म तपाईँलाई मेरो फोन नम्बर पनि दिन चाहन्छु, 9862700819। दर्शक मलाई यो नम्बरमा फोन गरेर म तपाईँलाई फेरि पनि नम्बर भन्न चाहन्छु, 9862700819 यो नम्बरमा फोन गरेर उहाँको लोकेसन कहाँ हो यति मात्र भनिदिनुहोस्, म तपाईँको गाउँमै आउनेछु। म एक त्यहाँको जुन नयाँ बस्तीको वडा अध्यक्ष यदि तपाईँले हेर्दै हुनुहुन्छ भने तपाईँको नाम पनि मलाई एक्ज्याक्ट बिर्सेँ। तपाईँलाई म के भन्न चाहन्छु भने तपाईँसँग मैले 10 चोटिभन्दा बढी मैले धेरैचोटि सहकार्य गर्न खोजिसकेको छु। उहाँको विषयमा जानकारी लिनको लागि तपाईँलाई मैले धेरैचोटि फोन गरेँ, धेरैचोटि म्यासेज गरेको छु। मैले मेरो म्यासेजको रिप्लाई समेत तपाईँले गर्नुभएको छैन। यस्तो अवस्थामा पर्नु भएको छ भने तपाईँहरू जस्ता वडा अध्यक्ष वास्तवमा हुनुभन्दा नहुनु राम्रो हो। म अहिले तपाईँलाई यति कुराहरू भन्न चाहन्छु। यदि तपाईँ कुनै जनताको निहितमा अथवा जनताको लागि काम गर्न चाहनुहुन्छ भने तपाईँले एउटा आफ्नो ठाउँको मानिस के भइरहेको छ भन्ने कुरा हेर्नुपर्छ। हामी के छौँ, न उहाँको आफन्त, न छोरा, न नाति, हामी एउटा मिडियाकर्मी, हामीले के पाएको छौँ, तपाईँहरूले के गर्नु भएको छ आफ्नो जनताको लागि? एउटा साथ सहयोग केही गर्नु पर्दैन। मैले वास्तविक के हो बुझ्नको लागेको थिएँ, तपाईँसँग सहयोग माग्न खोजे जस्तो लाग्यो होला वडा अध्यक्षज्यूलाई। सरी, उहाँको लागि जे जति खर्च लाग्छ म गर्न तयार छु। मैले पहिला पनि भनेको थिएँ, अहिले पनि भन्छु र उहाँको उपचार गरेर तपाईँहरूलाई निको भइसकेपछि पनि दर्शकहरू अवश्य पनि देखाउनेछु। लाग्ने खर्च के कति हुन्छ, सहयोगबाट नउठेको पैसा मैले यहाँका हस्पिटलका सरहरूसँग पनि योभन्दा अगाडिका बिलहरू उहाँहरूले छुट गर्नको लागि आग्रह गरेको छु र उहाँले भन्नुभएको छ 1 रुपियाँ पनि पैसा नलिने वचनबद्धता गरिसक्नु भएको छ। झन्डै 2.5 लाख रुपियाँ यहाँको खर्च र झन्डै 20-25 हजार रुपियाँ मेडिकलको खर्च पनि नलिने कुरा गर्नुभएको छ र बाँकी पैसा र लाग्ने उपचार उहाँको लागि हामी छौँ, हामी गर्नेछौँ। धेरै दर्शकबिनहरू मनकारी हुनुहुन्छ, भगवान जस्ता दर्शकबिनहरूले साथ अनि सहयोग गर्नुहुन्छ भन्ने आशा लिएको छु। र उहाँको अपरेसन गर्नको लागि सुषमा कोइराला मेमोरियल अस्पताल भन्ने जस्तो लागेको छ मलाई, उहाँ त्यहाँ लैजाने कुरा छ र केही दिनमा उहाँलाई हामी लानेछौँ। प्रहरी प्रशासन र उहाँको आफन्त आएको खण्डमा हामी यति बेलै अहिले नै यदि उहाँ कोही आफन्त आउनु तपाईँ कोही हुनुहुन्छ भने तपाईँ आउने बित्तिकै उहाँको अपरेसन 1 मिनटमा लिएर जानेछु। 1 मिनट तपाईँ आएर सही गर्न मात्र आउनुहोस्।